नाच्ने अरे ससुरा बुहारी चाहिँ टिपिसक्यो काँक्रा। च्याउ पाएको अरे गोर्खे अचार कस्तो मजाले फलेको थियो। ल आज भने पनि मौसम चाहिँ पुरै धुम्म लागिरहेछ, यस्तो भइरहेको छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। अनि आज पनि ढिलो ढिलो भ्लग सुरु गर्नु गइरहेछ है, डाइरेक्ट पुगेर पनि आइसकेको छु। अनि त्यही हो, अब घरको कामहरू गर्नुपर्छ है। र आज अब फेरि दिनभरि खाजा खाउँ होइन पहिला, ल खाजा खाने अनि पहिला।
यो प्याटर्न चेन्ज गर्नु त, प्याटर्न चेन्ज गर्नु। फोन भेटेन स्कुलमा।
ल खै गुड मर्निङ, नमस्ते।
गुड मर्निङ, नमस्ते हजुर सबैजनालाई।
आज चाहिँ चाम्रे भात रहेछ नि त, पहेँलो भात भन्छ हामी यसलाई, पहेँलो भात।
पहिलो भएछ है, पहिले भात
ल गोर्खे अचार के लकडाउनमा पिसेको
यस्तो खान्छ नि सर्टकट बिहान
को नाचेर
दुईजना।
बारीमा तल त पानी सार्नु थियो।
अहिले 7 वर्ष।
सागमा पानी हालिदिरहेको थिएँ मैले। साग टिप्ने बेला भयो त हाम्रो बा,
अलिक ठुल्ठुलो भएको छ।
अझै ठुल्ठुलो कि सुहाउँदैछु पऱ्यो नि। के भयो अरे नाच्ने अरे ससुरा बुहारी,
अब हामी नाच्ने अब
ससुरा बुहारी नाच्दिने अरे। बाबा नाच्यो भने त फेरि खतरा हुन्छ न बाबा। बाबा पहिला साँच्ची नाच्थ्यो पहिला, पहिला जवानमा?
अहिले भुइँचालो पो हुन्छ नाच।
बाबा नाच्थ्यो होला नि जवानमा त है, बिहातिर पार्टीतिर नाच्थ्यो, नाच्थ्यो होला है, कहिले ननाचेको?
नाच्ने अब बुहारी नाच्छ हेर्नुहोस् न, एउटा सर्ट भिडियोमा नाच्दै गरेको ओइ भिलेज लाइफको जस्तो
नाच्थ्यो होला नि बाबा नि है। हँ तिमीहरूको बाबा नाच्थ्यो पहिला? होइन, तिमीहरूको बाबा नाच्थ्यो पहिला?
अझै नाच्छ नि,
हाम्रो बाबा त नाच्नुहुन्छ
सुरे सुरे हुनुपर्छ।
नाच्थ्यो है। उयो आमा पनि नाच्थ्यो पहिला?
सुरे सुरे
हँ कि नाच्थेन?
थियो।
ल अब चाहिँ लागौँ हामी, ल
अहिले पनि गोले साहबको मिटिङमा नाचिरहेको
नाच्छ है। ल अब चाहिँ लागेको घाँसतिर। आज चाहिँ घाँसमा जाने पनि कम्ती छौँ हामी, अनि दुई तिनजना मात्रै होला है। अनि कोही के के काम परेर, र म पनि आज जानु चाहिँ नपाउने थियो है। जानु चाहिँ आज सिक्किम जानुपर्ने थियो, तर कारणवश अब घरमा त्यस्तै काम परेकोले गर्दाखेरि चाहिँ जानु पाइनँ है। अनि अब घाँस काट्नुपर्छ बिहानको ड्युटी पहिला
अनि मै पाएको खानु पनि नदिएको मैले त के गर्नु, मैले
जाउँ है।
यहाँनिर रहेछ मम्मी।
छिटो छिटो, आज तिन भाइ मात्रै रहेछ, तिन भाइ अरे तिनजना मात्रै। खोर्सानी त यहाँ दामी रहेछ है, रोग पनि लागेको छैन छ। मजाको रहेछ हौ। शीतै शीत छ क्या आज पनि है, शीत रहेछ पुरा आज, साना
आज पुरा शीत
नि जङ्गल जानु बारीमा
शीत। घाँसमा तर जङ्गल जाने भएपछि बारीमा अल्छी लाग्छ है काट्नु।
लागिहाल्छ।
म त खुट्टा दुखेर जानु नसक्ने रहेछु भनेर त गएको भएछ।
बेलुका मैले तानतुन पारिदिएको थिएँ नि त।
मेरो हिजो रमेशकोमा गएको थिएँ,
नत्र नि
के च्याउ? ए च्याउ पाएको अरे। यो च्याउ खानुहुन्छ?
माथिको मात्रै हुन्छ।
हुन्छ है, खान्छ नि है कतिले त।
कस्तो चाहिँ
आज त मौसम पनि हो धुम्म लाग्यो है पुरा यस्तो।
काटेको भाभी
आज त केही देख्दैन कि है धुम्म लागेर। गरम पनि भयो। यतै काट्नु छ अब, घाँस त्यतिको बाक्लो रहेछ है। ल आज चाहिँ अब यतै काटा होला घाँस पनि। चाहिँ भारी पनि पुगिसक्यो है, कोही साथीहरू चाहिँ निक्लिसक्यो, कोही रन्जु चाहिँ उपर छ है। अनि अब म पनि निक्लिने यताबाट हो। ल हत्तो भएर लिएर पनि आइपुग्यो। आम्मामामा गरम भयो, पसिना पसिना। आज स्कुल जाने भएको छैन? हँ को यहाँनिर फोनमा गेम खेल्ने? हँ अब कुटा खाएँ। मुली पनि राम्रै आउँदैछ यहाँनिर, निकै मजाले हरियो हरियो देख्न थालेछ मुलीहरू पनि, यस्तो दामी भएछ है, मजाले हरियो मुलीबारी पनि। पानी आएन भने चाहिँ यो मुलीलाई पनि पानी चाहिँ हालिदिनु पर्छ नि, पानी आएन भने त फेरि यो मुली बिग्रिन्छ है। अनि पानी हालिदिनु पर्छ। पानी त जोड्नु त जोडिरहेको छु, हालिदिनु मात्रै छ।
ल यहाँको पानीमा चाहिँ के पसेर बन्द भइरहेको रहेछ। पानी सार्दिन आएको, पानी नै बन्द भइरहेको छ है, पानी नै बन्द भइरहेको छ। यहाँ फुस्किरहेको रहेछ नि त पानी चाहिँ, अनि कहाँ जान्छ? ल पाइप पो फुस्किरहेको छ, टुटी नै फेर्ने बेला भइरहेको छ नि त, यसको चाहिँ टुटी नै खराब भइरहेको छ, यसरी फुस्किरहेको रहेछ नि त। तलको पानी पनि बनाइदिएँ है। अनि अब चाहिँ माथि मुलाबारीमा पनि हालिदिइराख्नुपर्छ पानी। पानी हालिदियो भने चाहिँ मुला पनि राम्रो हुन्छ है, छिटो पनि हुन्छ। अब पानी चाहिँ आउनै सकेको छैन नि त, आज धुम्मिन्छ धुम्मिँदैछ, हिजो 2-3 दिन भयो धुम्मेको, पानी चाहिँ आउनु चाहिँ आएको छैन है। छिटाउँछ छिटाउँछ, आउनै सक्दैन पानी। अब यो सिस्ने झरी भन्नेहरूमा चाहिँ आउँछ कि, सोह्र सराते झरी, सिस्ने झरी के के भन्छ है, त्योहरूमा आयो भने चाहिँ कुनै अब, नभए चाहिँ पानीको चाहिँ दुःखै हुने रहेछ। ल पानी पनि बनाएर मुलीबारीमा लगाइ पनि दिएँ है। अब पानी लगायो भने चाहिँ अझै राम्रो भएर आउँछ यो मुली है, किनभने पानी चाहिरहेको थियो नि त्यो मुलीलाई चाहिँ। र यो मुलीबारीमा चाहिँ सागहरू पनि मजाले आउँदो रहेछ है। यहाँनिर यत्रो भइरहेछ साग एउटा है, अनि यता पनि मजाले आउँदैछ। अस्ति भर्खर गोडेको मुली फेरि झार पलाएर चाहिँ ड्याममै भइगएको रहेछ नि त। कहाँबाट ल्याएको? कहाँबाट ल्याएको?
अर्ग्यानिक यो होममेड उपर फलेको
मैले भन्थेँ नि हो, कस्तो मजाले फलेको थियो करेला, दामी फलेको।
भइबाट ल्याएको मैले।
बाबा कता?
भाग्नु मम्मी, खाइहाल्नु खाना।
हँ
को नि
छैन नि त बाबा त, कता जानुभएको छ?
स्कुलको लागि ढिलो भइसक्यो, भात पनि पकाएको छुइनँ।
10:30 भयो त अनि।
ल्याउँछ के ल्याइदिउँ ल्याइदिनु भयो दोकानबाट कि ल्याइदिनँ के पनि।
मुली त दामी आएछ, फेरि गोड्नेलाई भएछ तर।
मासुको पैसा पनि दिइकन आएको नि त माथि गएर। त्यहाँ गएँ एकछिन बसेँ, त्यहाँदेखि
ए र ढिलो भएको जस्तो। मैले बिहान पैसा लानै बिर्सेछु कि अन्त।
आरती काकी नै थिएन नि त घरमा, सबैजना घाँसमा।
कहाँ? ए
कहाँ सबैजना, बाबै मात्रै हुनुहुन्छ, बाबै र काकी मात्रै, सानो काका उता।
गरेको अरे नानु,
ओखर फुटाएको
बाटोमा ओखर फुटाउनु हुँदैन हौ।
यो पनि फुटिँदैन।
फुटाउनु हुँदैन बाटोमा ल। ओखर फुटाएको अरे नानु, काचा कुचुक पारेछ नि त फुटाएर पनि। ओखर फुटाउनु हुँदैन ल बाटोमा ल। डान्स गरिदिने लाजै लाग्यो भने डान्स गरिदिने। घाँस त छैन नि, यो काट्नुपर्छ घाँस। घाँस छैन है, घाँस छैन। पर्ख न, पानी सारिदिइराख्छु म। पानी सारेर त्यहाँदेखि चाहिँ काँक्रा टिप्नु छ अलिकति है। आज चाहिँ बेसी त छैन, अलिअलि हुन्छ होला, ठिकठाक बनाइदिनु छ। अनि मुलीलाई पनि आज चाहिँ पानी लगाइदिएको, पानी लगाइदियो भने चाहिँ राम्रो हुन्छ नि यो मुली, दामी आउँदैछ है। यहीँबाट टिप्ने? हँ,
खोर्सानी टिपिदिनुपर्छ हौ। यहाँ छ हेरी, खोर्सानी छ भइसक्यो पाकिरहेको।
खोर्सानी त छ त, छ अलिअलि।
टिप्दिउँ न यिनीहरू सबै उयो हुन्छ।
को हुन्छ नि, म त छ जस्तो लागेन खोर्सानी त।
अरू लाग्छ मलाई फेरि
म त्यस्तो काट्नुपर्छ कि।
काँक्री
यहाँ ल्याउ न, म टिप्छु। ये देखो, ये इसको बोलता है क्यूकम्बर, छोटा वाला क्यूकम्बर है ना,
बहुत अच्छा है।
छोटा छोटा वाला क्यूकम्बर।
वहाँ पर है, ऊ माथि पनि छ, ऊ पर पनि छ। अँ त्यहाँ टिपिदिनु नि, शनिबारलाई पनि हुन्छ होला।
यति टिप्दिउँ, उति नटिप्दिनु
हुन्छ शनिबारलाई पनि।
ल। इतना आया।
इतना आया काँक्रा और बहुत ऊपर भी है तो।
उयो माथि नै कता टिप्नु?
त्यो त अब कुन त नि, ऊ माथितिर पनि छ ऊ।
ए यो माथि कता टिप्नु?
त्यो त सानो छैन कि ठुलो छ?
कुन छैन,
मलाई थाम्छ, म चढ्छु लु।
यो टिप्दिउँ। ल यति चाहिँ टिपिसक्यो काँक्रा। आमामामा, बेलुकाखेरि घाम लाग्यो त हौ। हँ, बेलुकाखेरि यो पनि टिपेको।
काँक्रा लेलो, काँक्रा लेलो।
ऊ त्यो माथिल्लो पनि छ, ऊ त्यहाँ ऊ माथि पनि छ, त्यहाँ तान्दा हुन्छ त तलबाटै।
छैन। त्यो उम्रो के छैन अहिले?
अम्लिसोभित्र पनि छ। अस्ति यहाँ दुई तिनवटा थियो नि टिप्यो अस्ति यहाँ भेटेको।
कहाँ के देख्नु?
त्यो टाउको माथि छ हौ, दुईवटा रहेछ है,
अब धुलो पस्यो। उयो त अर्को त ऊबाट टिपौँ ल। उयो बिउ पनि पाकेछ हौ।
लानुपर्छ। हरियो छ है काँक्रा चाहिँ, घामले के
जान्छ सानो छ के हो?
गरम भयो।
आम्मामा गरम पनि भयो।
ऊ त्यो के गर्नु
ए अँ त्यो टिपिदिउँ, अँ त्यो टिपिदिउँ पहिला, त्यो टाकटुक हालिदेऊ न त्यो बोरामा। ए माथि पनि छ टिप्नुपर्ने, उँभोबाट नटिपौँ है। ल
ल मलाई दिनु त हस्सै म टिप्नु।
कहाँ रहेछ? त्यहाँ रहेछ। ए अँ टिप पनि थियो। त्यो झुस पस्यो नि कस्तो चिलाउँछ फेरि है। कहिले हो त? सानै रहेछ त, दामी आउँदो रहेछ त। अन्त 3 फलाम बोतल प्लास्टिक लेलो भन न। हँ
मेरो खुट्टाले भरै गर्दैन,
3 फलाम बोतल प्लास्टिक लेलो।
तिनीहरूले मलाई
साह्रो हेप्छ है।
यादै गर्दैन हौ, मेरो खुट्टा पुरा दुखिरहेको छ। म जान्दिनँ,
उपर हिँड न, उपर म बोक्छु। देखा गटा तिमीलाई त्यही त हो नि अन्त। ए यहाँ मैले पानी सारिदिइरहेको छु साथी, वहीँ राख, वहीँ राख बोरा, पानी यहीँ राख, वहीँ राख न बिस्तारै।
म सक्दिनँ, पछारौँ
पर्ख के भएछ अरे?
केही पनि होइन।
ऊ माथि पनि छ। कस्तो घाम लागेको के भयो? ल ल ल पल्टेर गयो हुँदै।
गयो है गयो। यहाँ छ नि एउटा कता बी रहेछ यहाँ, बी टिप्नु।
म माथि छ हौ।
म त चढ्नु सक्दिनँ त आज त, मेरो चिलाउँछ जिउ।
जिउ त मेरो पनि चिलाउँछ नि अन्त।
म चढ्दिनँ, अस्ति म चढेँ तपाईँ आज।
म चाहिँ त्यति माथि टिपिहालौँ न।
रातै नाथे त माथि चढौँ न त, मलाई मात्रै चढाएर कहाँ हुन्छ र।
त्यो घुमेको चाहिँ के गरेको?
गाइस यो चाहिँ म खानु आँटेको है, खालि रुखमा चढाउँछु मलाई हो, मेरो यहाँ खुट्टा पनि बिग्रिरहेछ, तपाईँकै मर्केको छ।
ए बिग्रेको छ खुट्टा, के भएको छ? फ्र्याक्चर? भाइ कराउँदैछ घर।
त कम्ती मजाले फलेन त, यो सुकाएर लाँदा हुन्छ त, टिपौँ होइन।
यो बिउ राखेको होइन भोलितिर
दामी भएछ हेर्नु, ड्याममै फलिरहेछ। हेर्नु न, साग टेक्दै हिँडेको, नटेक्नु नि हौ, बुझी हुन्छ है। फर्सीमा उयो छ हौ, सिन्दुरे लाग्छ पुरा। खोइ कहाँ छ गोटाइ?
यस्तो फलेको यहाँ हेर्नु।
अन्त कति खाइसक्यो, कति खाइसक्यो हामीले। अर्को पालि यो छिटो फल्छ अरे नि त। अघि मैले यहाँबाट चारवटा लगेको। म कसरी आउँ?
लु काँक्रा पनि। बेलुकाखेरि चाहिँ मौसम पनि दामी भइरहेछ है, राम्रो। अनि अब मेरो बेलुकाको धन्दाहरू गर्नु छ गाईहरूको के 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 है। अनि घाम पनि तल पुग्न आँटिसकेको छ हो। र अब भने चाहिँ आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।